र कहाँ कहाँ र के केमा लागू गरिँदैछ त परिचय पत्र भन्ने कुरा। राहदानी, सवारी लाइसेन्स, सामाजिक सुरक्षा भत्ता, पेन्सन, ब्याङ्क तथा वित्तीय सेवा, नागरिकता, व्यक्तिगत घटना दर्ता र कम्पनी दर्ता, स्थायी लेखा नम्बर, सामाजिक सुरक्षा कोष र कम्पनी दर्ता, भूमि किनबेच, सहरी साधन नवीकरण, राजस्व तथा आयकर, टेलिफोन।
हेलो एभ्रिवान, सदस्य आज इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भइसकेको छु र आज हामी के कुरा गर्छौँ भने नेसनल आइडी कार्ड, राष्ट्रिय परिचय पत्र, यसै सम्बन्धी कुरा गर्नेछौँ। यो कति इम्पोर्टेन्ट कुराहरू छ भन्ने कुरा म सबै आज यस भिडियोमा समावेश गर्नेछु। र नेसनल आइडी कार्ड भनेको के हो भने संक्षिप्त रूपमा तपाईँलाई अहिले बुझाउन गइरहेको छु। नेसनल आइडी कार्ड भन्ने बित्तिकै तपाईँको त्यो एउटा तपाईँको चिप हुन्छ जुन एटिएम कार्ड जस्तो हुन्छ र सबै त्यसमा तपाईँको इनपुट गर्न सक्नुहुनेछ। तपाईँले तपाईँको आफ्नो विवाह दर्ता र तपाईँको आफ्नो सारा डकुमेन्टहरू सबै, तपाईँको जन्म दर्ताहरू, अब तपाईँको सबै कुराहरू त्यहाँ राख्न मिल्छ। जुन यो चाहिँ नागरिकता हटाउनको लागि चाहिँ ल्याइएको हो, जुन यो बेस्ट अप्सन रहेको छ। जुन तपाईँको एउटा चिप हुन्छ, त्यो चिपमा तपाईँको टक्क स्क्यान गर्ने बित्तिकै तपाईँको चिपलाई हाल्ने बित्तिकै तपाईँको सारा डेटाहरू चाहिँ त्यहाँ हेर्न सकिन्छ। जस्तै तपाईँको लाइसेन्सको पनि त्यहाँ तपाईँले इनपुट गर्न सबै कुराहरू त्यहाँ तपाईँले लाउन मिल्छ र एउटै चिपमा जुन एउटै नेसनल आइडी कार्डमा सबै कुराहरू तपाईँले आफूलाई बोकेर हिँड्न सक्नुहुनेछ। आज यसै सम्बन्धी कुरा हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। यस्तै प्रकारको भिडियो म ल्याउने गर्दछु र तपाईँलाई यदि भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनुहोस्। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र नजिकैको बेललाई प्रेस गरेर अलमा सेट गरिदिनुहोस्। ल आउनुहोस्, भिडियोलाई एक लाइक गरेर सुरु गरौँ।
यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो कहाँ कहाँ के के प्रयोजनका लागि चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ
आवश्यक हुन्छ भन्ने कुरा यहाँ सबै कुरा मेन्सन गर्दैछ। यो चाहिँ इकान्तिपुरबाट चाहिँ पोस्ट भएको हो, न्युज हो। र यहाँ हेर्नुहोस् हाइलाइट्समा, आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता र पेन्सन नवीकरण बायोमेट्रिक भेरिफिकेसन मार्फत भनेको छ। यहाँ आगामी साउनदेखि चाहिँ यो चाहिँ लागू हुने भन्ने कुरा यहाँ प्रश्न आएको छ। र त्यसै गरी यहाँ हेरौँ के कस्तो रहेको छ। सरकारले नागरिकलाई राज्यबाट सेवा सुविधा प्राप्त गर्न राष्ट्रिय परिचय पत्र नेसनल आइडी कार्डको प्रयोग अनिवार्य गर्दै जाने रणनीति अगाडि सारेको छ। राष्ट्रिय परिचय पत्रको एउटै कार्डमा उल्लेखित नम्बरका आधारमा नागरिकले पाउने सेवा सुविधा मात्र होइन, व्यक्तिगतको आर्थिक र व्यापारिक कारोबारको सबै विवरण क्युआर कोडमा स्क्यान गरेर हेर्न सकिने सफ्टवेयरको परीक्षण भइरहेको छ। आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता र पेन्सनको नवीकरण बायोमेट्रिक भेरिफिकेसन मार्फत गर्ने प्रणाली लागू गर्ने निर्णय भइरहेको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका महानिर्देशकको युवराज कट्रेलले जनाए। यसको प्राविधिक परीक्षण पनि भइसकेको छ। अब सामाजिक सुरक्षा भत्ता र पेन्सन लिने 77 जिल्लाका नागरिकले वर्षेनी नवीकरण गर्ने सम्बन्धित वडा वा पालिकामा नगई आफूलाई सुविधा पुग्ने स्थानबाट गर्न सक्ने व्यवस्था साउनदेखि नै लागू हुनेछ। यस्तो व्यवस्थाले सामाजिक सुरक्षा भत्ता र पेन्सन दोहोरो सुविधा लिन सक्ने सम्भावनालाई बन्देज लगाउनेछ। अहिले देशभर 38 लाख ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। पेन्सन बापत भने वर्षेनी करिब 77 अर्ब खर्च हुने गरेको परिचयपत्र विभागले जनाएको छ। परिचयपत्र अनिवार्य गरेपछि एउटै व्यक्तिले दोहोरो सुविधा लिन खोजे प्रणालीले नै रोक्ने सफ्टवेयर निर्माण गरिएको छ। पेन्सन र सामाजिक सुरक्षा भत्ता लिने ज्येष्ठ नागरिकका लागि पनि परिचयपत्रले सजिलो बनाउने विभागको उद्देश्य छ। विभागका अनुसार कम्पनी रजिस्टरको कार्यालय, सामाजिक सुरक्षा कोष, ब्याङ्किङ कारोबार, राहदानी, व्यक्तिगत घटना, स्वास्थ्य बिमा, आन्तरिक राजस्व, टेलिफोन तथा सिम कार्ड, सवारी साधन दर्ता तथा नवीकरण लगायत सबै क्षेत्रमा परिचय पत्रमा उल्लेखित विवरणलाई नै आधिकारिक मान्यता दिने गरी तयारी थालिएको छ। सन् 2018बाट सुरु भएको परिचय पत्र वितरण प्रणालीलाई सेवा आबद्धता गर्न नसक्दा झन्डै 7 वर्षसम्म यसको सही उपयोग हुन सकेको छैन। नेपाली नागरिकता प्रमाणपत्र प्रयोग भइरहेको राज्यका सबैजसो निकायमा राष्ट्रिय परिचय पत्रको नम्बर राखे सेवा आबद्धता प्रणालीको विकास गर्ने प्रस्ताव तयार भइरहेको विभागका महानिर्देशक कटेलले बताए। कुनै पनि नागरिकले राष्ट्रिय परिचय पत्र साथमा बोकेपछि अन्य सबै परिचय पत्र नचाहिने व्यवस्था गर्न लागि कटेलको भनाइ छ। व्यक्तिगत जीवनमा आइपर्ने सबै क्षेत्रमा राष्ट्रिय परिचय पत्रलाई प्रयोग गर्ने गरी रणनीति बनाउन लागि छ, उनले भने। एउटै कार्ड सबै निकायमा प्रयोग हुने भएपछि अहिले विभिन्न निकायले कार्ड छाप्न राज्यले वर्षेनी गर्दै आएको अरबौं रुपैयाँ खर्च जोगिनेछ। परिचय पत्रमै सवारी लाइसेन्सको विवरण हेर्न मिल्ने गरी क्युआर कोडको व्यवस्था गरी प्राविधिक परीक्षण पनि भइरहेको छ। ट्राफिक प्रहरीले सवारी लाइसेन्सको जाँच पनि परिचय पत्रमा रहेको क्युआर कोड मार्फत गर्न सक्ने प्रणाली विकास गरिएको विभागले बताएको छ।
र कहाँ कहाँ र के केमा लागू गरिँदैछ त परिचय पत्र भन्ने कुरा राहदानी, सवारी लाइसेन्स, सामाजिक सुरक्षा भत्ता, पेन्सन, ब्याङ्क तथा वित्तीय सेवा, नागरिकता, व्यक्तिगत घटना दर्ता र कम्पनी दर्ता, स्थायी लेखा नम्बर, सामाजिक सुरक्षा कोष र कम्पनी दर्ता, भूमि किनबेच, सहरी साधन नवीकरण, राजस्व तथा आयकर, टेलिफोन तथा सिम कार्ड, स्वास्थ्य बिमा लगायत यतिमा चाहिँ अति आवश्यक हुनेछ।
सरकारी वा निजी सबै क्षेत्रमा राष्ट्रिय परिचय पत्रको प्रयोग उपयोगी हुने गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2073 अनुसार राजपत्रमा सूचना प्रकाशन लागू गर्ने यो सम्बन्धी सबै कुरा यहाँ छ, तपाईँले हेर्न सक्नुहुनेछ है। धेरै लामो आर्टिकल रहेको छ, यो कान्तिपुरमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। सबै कुरा त मैले भनिसकेको छु, मेन मेन बुँदाहरू तपाईँलाई भनिसकेको छु है, के केमा उपयोगी छ भन्ने कुरा अघि नै तपाईँले हेरिसक्नुभयो। र त्यसै गरी तपाईँहरूलाई म एउटा यहाँ तपाईँहरूलाई बुँदा देखाउने छु यहाँ। र देशभरि कति चाहिँ राष्ट्रिय परिचय पत्र छापिसकेको छ भन्ने कुरा एउटा बुँदा यहाँ छ, म त्यो तपाईँलाई त्यो बुँदा देखाउने छु। अहिले देशभरि जम्मा कतिवटा चाहिँ राष्ट्रिय परिचय पत्र छापिसकेको छ भन्ने कुरा यहाँ छ, म तपाईँलाई देखाउने छु। तपाईँले टाइम निकालेर हेर्नुहोस्, यो ई कान्तिपुरमा गएर तपाईँले आफैले नै हेर्न सक्नुहुनेछ। र यहाँ रहेको छ, मुलुकभर 6,30,000 परिचय पत्र वितरण भइसकेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। विभागले 37,54,000 परिचय पत्र छपाई गरिसकेको छ। अहिले सबै जिल्ला प्रशासन कार्यालयका 175वटा स्टेसन तथा 54वटा इलाका प्रशासन कार्यालयको 31वटा स्टेसन मार्फत परिचय पत्रको वितरण सङ्कलन भइरहेको छ। विभागले कतिपय वडामा सर्भर डाउन हुने समस्याका कारण समस्या हुने गरेको छ। र यसरी तपाईँ यो ई कान्तिपुरमा आएर पनि हेर्न सक्नुहुन्छ यो न्युज। यहाँ धेरै थरीका न्युजहरू, जति नेपालमा घटेका न्युजहरू पनि दिने गर्दछ र यहाँ आएर सजिलैसँग तपाईँले हेर्न सक्नुहुनेछ यो नेसनल आइडी कार्डको बारेमा।
साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र यस्तै इन्फर्मेटिभ अथवा योभन्दा राम्रो इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरेर अलमा सेट गरिदिनुहोस्। मेरो भिडियोको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।